र त्यो फेरि अब हामी यो डाँडा बजारबाट राजारानी जस्ट तपाईँहरूलाई राजारानी ताल देखाएर म फर्किन्छु। त्यसको लागि केही समय लाग्छ हामीलाई, जस्ट हामी
भोलितिर आउनुभएको चाहिँ सही हुन्थ्यो, यहाँ एउटा गेट बन्दै थियो।
ए ल अब अहिले म यता लाग्छु कुनै, अब तपाईँहरूलाई केही समयमा आउँछु।
ए हजुर हजुर।
अनि भोलि के को गेट बन्द छ भाइ यहाँ? हजुर के छ अरे? ए बर्को रोड।
प्रमोसनको लागि।
ए तर तपाईँहरूले के छ भन्दा नि बर्को रुख मैले हेरेँ होइन, बर्को रुख पनि आँपको रुख जस्तो देखिन्छ रहेछ। ए पक्का है यो कुरा सत्य हो। तपाईँहरूले त्यो आँपको त्यो जति छेउछेउमा भएको रुखहरू हुन्छ नि, तपाईँले त्यो सबै टुप्पा काट्नुपर्ने हुन्छ। देखिनु त पऱ्यो नि त होइन, देखिनु पऱ्यो। अनि यो तपाईँको बाटो निकै बाटो डेन्जर छ होइन, बाटो चाहिँ बनाउनु होला। तपाईँहरूलाई कङ्ग्रेचुलेसन, शुभकामना। यो युट्युबबाट जाओस् होइन, अरू पछि मान्छेहरू पनि यसो टुरिस्टहरू पनि आउने बाटो बनाउनु होला तपाईँहरूले है त। यहाँ हाम्रो बाटो बन्दैछ अर्थात् ल ल ठिक छ, ढुङ्गा
ओइ के थियो त्यो? मरिन्छ नि बाँच्यो बाँच्यो यार,
है। अन्त यहाँ यस बाटो बन्दैछ, न बाटो भन्दा नि नाली बन्दैछ। एउटा भाइहरूले हामी बाइक लिएर आएको झन्डै ढुङ्गाले हाने, हुन त अन्जानमा हो, जान जाने होइन, त्यही पनि बाइकको यो चाहिँ फुट्थ्यो। यहाँ हाम्रो यसरी यो नाली बन्दैछ।
फुट्थ्यो नि।
पहिलोपल्ट बाटो बन्दाखेरि नाली बन्ने आवश्यक पर्छ र यो नाली बन्ने गरेको हो। यहाँ हाम्रो मिस्त्रीहरूले नाली बनाउँदैछन्। यो बाटो राजारानीको बाटो पनि राम्रो छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ अहिले हामी डाँडा बजार आउँदाखेरि हाम्रो चाहिँ समय जस हामीलाई 2:30 बजीसम्म टाइम दिएको छ, किनकि यहाँ बाटो बन्द छ। त्यही भएर हामी राजारानी अब 2.5 घन्टाभित्र गएर आउनुपर्ने हुन्छ। र हामी अहिले डाँडा बजारबाट राजारानी लाग्दैछौँ। हाम्रो बाटो राम्रो छ, तपाईँलाई देखाउँछु।
दुःख सुख हाम्रो सबैलाई भएको थियो।
अनि यस्तो छ बाटो राम्रो, जे होस् बाटो राम्रै छ, तपाईँहरू आउनु होला। डाँडा बजारबाट रोडको बाटो छ, रोड भन्दा नि यो रोडै हो खास चाहिँ, तर बिग्रिएर चाहिँ यहाँ अलिअलि यताको रोड बिग्रेर पिच रोड भएको छ। हाम्रो कानुन यस्तै छ, हाम्रो सरकारी दस्तावेज अथवा ठेकेदारहरू खाओभात अलिअलि भएको हुनाले हाम्रो बाटो अलिकति बिग्रेको मात्रै हो, होइन भने हाम्रो बाटो ठिकै छ। जस अहिले हामी मैले खिच्दै गरेको योबाट धनकुटा पश्चिम पर्छ। अहिले हामी चाहिँ उत्तर पूर्वतिर जाँदैछौँ राजारानीतिर। अब जस केही छिन पछाडि म तपाईँहरूलाई राजारानी एरिया देखाउँछु। लगभग हामी छेउछेउ आइपुग्यौँ।
तयालाम चोकमा आइपुग्यौँ हामी,
र यो चाहिँ हामी तयालिम चोक भन्ने रहेछ, यहाँ देखिहाल्नु तयालिम चोक, यो चोकमा छौँ। अब हामी चोकबाट ओह्रालो झर्छौँ। यदि सिधा हो भने हामीलाई 10 मिनटको बाटो हो, तर यो युटर्न लिनु परेको, युटर्न आउने प्रत्येक ठाउँमा युटर्न भएर ओह्रालो झर्नु परेको हुनाले यहाँ चाहिँ जे होस् हामीलाई ढिलो भएको हो, होइन भने राजारानीको लागि चाहिँ हाम्रो बाटो चाहिँ राम्रै छ, खुलेकै छ। तपाईँको यहाँको भ्यू देख्न सक्नुहुन्छ यसरी ठाउँ ठाउँमा रमणीय दृश्यहरू, बाटो ग्राभेल अर्थात् भने जस्तै रोडै हो यो। अघि मैले तपाईँलाई भनिगएँ, यो चाहिँ अब ठुल्ठुलो गाडी भएको कुद्ने भएको हुनाले यसमा चाहिँ बिग्रिएर अलिकति पिच रोड भएको हो, तर होइन भने चाहिँ रोडै हो। अहिले हाम्रो यो के छ भने बत्ती पनि हाम्रो रोडै रोड लगेको छ। अब यसमा चाहिँ यो रोडमा चाहिँ एउटा एउटा बत्ती यताको नगरले लगाएको भए चाहिँ यो सुनमा सुगन्ध भन्ने जस्तै हुन्थ्यो होला, तर रोड छैन, ए रोड छ बत्ती छैन। यहाँ लगाएको भए त राम्रो हुन्थ्यो। र यहाँको सरकारलाई मेरो अनुरोध के छ भन्दाखेरि तपाईँहरूले प्रत्येक बाटो अनुसार यो बाटो बनाउनु भयो, तर तपाईँहरूले यसमा बत्ती पनि बालिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने एउटा म युट्युबरको चाहना हो र यता गाउँलेको पनि चाहना होला। यति राम्रो ठाउँमा एउटा रोड बनिदिएको भए एउटा चिज हुन्थ्यो। र तपाईँहरूलाई म कन्टिन्यू देखाउँदैछु।
मिलन चोक आइपुग्यौँ।
हामी मिलन चोक आयौँ र हामी एउटा कन्टिन्यू जाँदाखेरि अब राजारानीतिर हाम्रो लक्ष्य छ। राजारानी पहाड यही पहाड हो, यही पहाड राजारानीले भन्छ। अब यसको मुनिबाट हामी तपाईँलाई देखाउँछौँ, त्यहाँको बस्तीहरू देखाउँछौँ। यो यताको भ्यूहरूलाई म तपाईँलाई सेयर गर्नेछु, भ्यूहरू देखाउँछु। र हामी यो पहाड हुँदै, यो बाटो हुँदै हामी राजारानीतर्फ जाँदैछौँ। हामीलाई हावाले दह्रो साथ दिएको छ, अरू नभए पनि।
सेवा रहो।
बाटोमा हाम्रो एउटा लिम्बू कल्चर अनुसार अथवा कुनै भाषा अनुसार एउटा सेवारो भनेको नमस्ते भनेको हो, अनर्थ नलिनु होला तपाईँहरूले।
हामी हिल साइडको बाटो आइरहेछौँ। बिचबिचमा बाटोहरू यसरी चाहिँ अलिकति बिग्रेको अवस्था छ।
कुहिएको मकिएको छ, त्यही पनि यो कुहिएको मकेकोलाई यताको ठेकेदार ग्रुपहरूले जस कुहिएको छ भने निकाल्दैछन्, मकेको छ भने त्यसलाई पनि चुट्टाएर फाल्दैछन् र नयाँ बन्ने काम पनि भइरहेको छ। बाटोको लागि नाला, नालाको लागि बाटो, र यसरी यो भिर काटेर बनाइएको थियो बाटो। हेर्नुहोस् तपाईँहरूले सक्नुहुन्छ, ढुङ्गा, यो ढुङ्गा हो, माटो होइन। त्यही भएर तपाईँले पहिरो गएको देख्न सक्नुहुन्न यहाँ। यदि यो माटो भएको भए पहिरो जान्थ्यो, तर यो त ढुङ्गा, यो ढुङ्गा भएको हुनाले खरखरे खरखरे भने कसै ढुङ्गा भएको हुनाले यो पहिरो झरेको छैन।
यहाँ त खरखरे पनि अति खरखरे पाखा रहेछ।
फाइनली हामी अहिले राजारानी बजार आइपुग्यौँ। Welcome to राजारानी बजार। र तपाईँहरूलाई यहाँको दृश्यहरू पनि देखिराख्नु भएको छ, देखाउँदै गइरहेको छु। यो पनि एउटा ठुलो बजारै छ, राजारानी बजार।
हामी राजारानी बजार प्रवेश गरिसकेका छौँ।
हामी राजारानी बजार प्रवेश गरिसक्यौँ।
यहाँ ढाट बनिराखेको छ। अब राजारानी हामी आइसक्यौँ।
यो राजारानी स्कुल हो यो।
हामी राजारानी बजार प्रवेश गरिसकेका छौँ र हाम्रो मित्र गाइजहरू
तपाईँहरूले देख्नुभयो राजारानी बजार देखिहाल्नुभयो। यो राजारानी बजारमा तपाईँहरूलाई म तालसम्म लान्छु, त्यसपछि हामी तालबाट फर्किनेछौँ। किनकि अघि तपाईँलाई भने जस्तो हामीलाई बाटोको समय दिइएको छ, त्यो बाटोको समय अनुसार हामी चाहिँ लाग्नुपर्ने हुन्छ।
तालको बाटो छ। बाटो त यही हो नि है, तालको
यतै होला,
ताल यतै हो।
अलिक पर जाउँ त, फर्केर आऊँ अलिक।
ल
ऊ पर जाउँ न, उता उता उता।
उतै जाउँ।
र राजारानी यो ताल भइगयो।
आहो, गेट पो रहेछ त। त्यहाँभित्र
त्यहाँ उता साइडमा
यहाँ पछाडि गाडी पछाडि।
ल, हामी राजारानी ताल आइपुग्यौँ र यहाँ चाहिँ टिकट सिस्टम होला, मेबी मेरो विचारमा टिकट सिस्टम जस्तो लागेको छ। यो राजारानी आएपछि यहाँ एउटा जस गेट छ, यहाँ मावकर राजारानी ताल भनेर लेखिएको छ। यहाँ चाहिँ के छ भने 2400 छ भनेको छ। यो यहाँ राजारानीमा छिर्दाखेरि चाहिँ यो जुन अब बोट सुत्दै गरेर 500 रुपियाँ 600 रुपियाँ अरे यसमा चाहिँ बोट सिद्धै गरेर। र यहाँ जानु मात्रै पऱ्यो भने भित्र जस पार्कमा जानु हेर्नु पऱ्यो भने 100 रुपियाँ अरे। यदि तपाईँहरू आउनु चाहनुहुन्छ भने, यहाँ घुम्नु चाहनुहुन्छ भने तपाईँहरूले बोट चढ्दा मोटर बोट चढ्नुपर्छ अरे। मोटर बोट छ होइन, तपाईँको स्पोर्ट मोटर बोट छ। तपाईँहरूले यो शुद्धै गरेर अब कति राउन्ड घुम्ने हो होइन, त्यो त मैले सोधेको छुइनँ, त्यही पनि त्यत्तिको लागि चाहिँ यहाँ तपाईँहरूले जाँदाखेरि यहाँ तपाईँहरूले चढ्नु सक्नुहुन्छ र 600 रुपियाँ लिन्छ अरे। राजारानी एरिया, राजारानीको ताल तपाईँलाई म यसको पूर्वबाट खिच्नु लागि तपाईँहरूलाई लाँदैछु र त्यहाँको मनोरञ्जन ठाउँहरू तपाईँलाई म यहाँबाट देखाउँछु। यो हाम्रो यो माथि डाँडाबाट जाने चाहिँ बुदुक जाने बाटो हो। माथिबाट हामी बोधे जान्छौँ, बोधे। अहिले हामी चाहिँ राजारानी एरिया, राजारानी तालतिर जाँदैछौँ हामी। र यहाँको वृन्दावन जङ्गलहरू हेर्नुहोस्, टक्क वृन्दावनै छ। अब यसमा चाहिँ पिरो लागेको हुनाले अलिक अँध्यारो देखिन्छ, उज्यालोमा चाहिँ अलिक उज्यालो देखिन्छ।
कति भित्रबाट हजुर।
र यहाँ पिकनिक रिसोर्टहरू पनि रहेछ, तपाईँहरूले यता आएर पिकनिक पनि इन्जोय गर्न सक्नुहुन्छ। यो भयो हाम्रो पूर्वबाट देख्ने राजारानीको पार्क र तालहरू।
ल यहाँ राख्ने।
फाइनली तपाईँहरूलाई मैले यो पाना भएको ठाउँबाट देखाउँदैछु। यो ताल आजभन्दा केही वर्ष अगाडि, म 17-18 वर्ष अगाडि यहाँ आउँदाखेरि चाहिँ अलिक माथि खेतै थियो र प्रायः जसो यत्रो ठुलो ताल त थिएन, तर अहिले ताल ठुलो भएको छ। र यहाँ रिसोर्टहरू पनि बनिएको छ, खेल्ने केटाकेटी खेल्ने पनि बोट पनि चल्छ रहेछ। र त्यतिखेर अहिले चाहिँ यहाँ तल बाँध बाँधिएको छ। जब यो बाटो खनिएपछि बाँध बाँधिएको होला जस्तो लाग्छ, किन भन्दा त्यतिखेर यो बाटो यस्तो पनि थिएन। हामी पिकनिक त यो ठाउँमा आएको हो, तर यत्रो ठुलो ताल त थिएन, तर अहिले ताल ठुलो भएको छ। यसमा मेला लाग्छ भनेर सुनेको थिएँ मैले, तर कुन महिना मेला लाग्छ त्यो मलाई यति साह्रो ज्ञान भएन, तर यहाँ मेला लाग्छ अरे। राति यो झिलिमिली देखिन्छ, बत्ती बल्छ राति। र तपाईँहरूले यहाँ आएर बोट पनि खेल्न सक्नुहुन्छ। अघि मैले तपाईँलाई भनिगएँ, बोटको लागि तपाईँहरूले 600 रुपियाँ युज गर्नुपर्ने हुन्छ। र यहाँ बियोभित्र छिर्नु पऱ्यो भने तपाईँहरूले छिर्नु मात्रै हो भने तपाईँहरूले यहाँ आएर फोटो खिच्नु घुम्नु पऱ्यो भने 100 लाग्छ, 100 रुपियाँ लाग्छ, नेपाली 100 रुपियाँ भनिएको छ।
100 रुपिस।
यदि तपाईँहरू आउनु चाहनुहुन्छ भने आउनुहोस्, यहाँ रमाइलो छ। यहाँबाट यो भ्यू पोइन्ट हो, अघि तपाईँलाई भनिगएँ। यहाँ फोटो खिच्ने छ, पानाको नक्सा छ यहाँ, यहाँ लेखिएको त केही छैन, त्यही पनि एउटा भ्यू पोइन्ट छ यहाँ। भन्दै आजको मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक र कमेन्ट पनि गर्नुहोला। अनि अघि तपाईँलाई भने जस्तो मैले सब्सक्राइब पनि गर्नुहोस्। सब्सक्राइब गरेपछि तपाईँहरूले यो ठाउँमा पुग्ने हो, अरूले पनि हेर्नु पाउँछ भन्दै आजको लागि नमस्कार, जय नेपाल, सेवारो।